आज हामी चाहिँ फारममा छौँ। हाम्रो फारम हो यो चाहिँ, हाम्रो आफ्नै फारम। अहिले चाहिँ हामी चाहिँ बिहानको दाना दिँदै बङ्गुरलाई, हामी चाहिँ बङ्गुरहरूलाई सानो सानो ल्याएर हालेको थियो बच्चा, अहिले चाहिँ ठुल्ठुलो भइसकेको छ। अब हामी चाहिँ बङ्गुरलाई एउटालाई एउटा कोठामा राख्नको लागि हामी कोठाहरू पनि तयार गर्दैछौँ। आफ्नै देशमा, आफ्नै गाउँमा, आफ्नै ठाउँमा हामीले चाहिँ यसरी गरिराखेका छौँ। र चाहियो भनेदेखि के नहुँदो रहेछ त, गर्नु चाहियो भनेदेखि चाहिँ के चाहिँ गर्नु नसकिने रहेछ त आफ्नै देशमा बसेर पनि भन्ने र एउटा मान्छेहरूलाई नमुना बनेर देखाउने प्रयास गर्दैछौँ। यसरी हाम्रो बङ्गुरहरू चाहिँ दाना खाएर यसरी सुतिराखेको छ। र यहाँ अर्को बङ्गुरले चाहिँ यसरी फेरि सानो सानो ठुल्ठुलो हुँदैछन्। यस्तै सानो सानो ल्याएर राखेको थियो। यो चाहिँ दोलालघाटको सुनकोशी खोला हो। पुलदेखि माथि, सुनकोशी खोलादेखि माथि डाँडामा छ हाम्रो चाहिँ। यहाँ कुनै घरहरू छैन, कुनै गाउँ छैन। जहाँ हामीले फारम खोलेको छ त्यहाँ चाहिँ कोही मान्छेलाई डिस्टर्ब हुने ठाउँ पनि छैन। यहाँ चाहिँ एकदम राम्रो हावा आउँछ। त्यस्तो ठाउँमा हामीले चाहिँ यसरी फारम बनाएको छौँ। यहाँ कसैलाई गनाउने, डिस्टर्ब हुने, यो बङ्गुरहरूले कसैलाई नोक्सान गर्ने पनि त्यस्तो पनि हुने छैन, किनकि हामीले एकदम राम्रो ठाउँमा हामीले चाहिँ यो डाँडालाई हामीले डोजर लगेर खनेर हामीले सम्म बनाएर यसरी चाहिँ राम्रो व्यवस्थित रूपमा हामीले बनाएको छौँ। र हामीले चाहिँ अझै पनि अरू कोठाहरू पनि यसरी निर्माण गर्दैछौँ। हामीहरू आफै यसरी काम गरेर, आफै खटेर हामीहरू चाहिँ यस्तो बनाइराखेका छौँ। अझै पनि यो फारमलाई ठुलो बनाउने प्रयास गर्दैछौँ। साथीभाइहरू हेर्नुहोस्, विदेश जानुको लागि कति मान्छेहरूले कति पैसा खर्च गरेर विदेश गइरहेको हुन्छ। त्यही पैसालाई लगानी गरेर आफ्नै देशमा आफ्नै परिवारसँग बसेर पनि हामीहरू यसरी केही गर्नु सकिन्छ। आफ्नो मेहनत चाहिन्छ। आफू बसेर केही गर्नु चाह्यौँ भनेदेखि धेरै राम्रो हुनेछ आफ्नो हाम्रै देशमा पनि। हेर्नुहोस्, हामीहरू पनि आफै नै यसरी खटेर हामीहरू गर्दैछौँ। यो फारम चाहिँ हाम्रो माथि दोलालघाटको पुल माथि एउटा गाउँ छ, दोलाल माझी गाउँ भन्ने छ। त्यो माझी गाउँको यतापट्टि हाम्रो चाहिँ यो फारम छ। अरू कोठाहरू पनि हामीले निर्माण गर्दैछौँ, किनकि हामीले चाहिँ त्यो सानो सानो बङ्गुरहरूलाई एउटै कोठामा राखेको थियौँ। अहिले चाहिँ उनीहरू ठुल्ठुलो भइसकेको कारणले अब चाहिँ एउटा एउटा कोठामा राख्नुको लागि हामी अरू कोठाहरू पनि तयार गर्दैछौँ। र।
र तपाईँहरूले पनि यसरी आफ्नो ठाउँ छ भनेदेखि अलिकति पैसा लगानी गरेर यसरी गर्नु सक्नुहुन्छ। र बङ्गुरबाट चाहिँ धेरै फाइदा हुनेछ, त्यसमा चाहिँ घाटा हुँदैन। अब सुरु सुरुमा आफ्नो बिजनेस घाटा भए तापनि हामीले चाहिँ हिम्मत हार्नु हुँदैन। बिजनेसमा, हरेक बिजनेसमा सुरुमा घाटा हुन्छ, घाटा फाइदा भन्ने त भइ नै रहन्छ। त्यसमा चाहिँ हामी चाहिँ खाजा खाएको अवस्था, हाम्रो चाहिँ खाजा आजको मोमो डिउ यस्तो छ। हामी चाहिँ खाजा खाँदैछौँ। हामीले चाहिँ यसरी माछा पोखरी पनि यहाँनिर तयार गर्दैछौँ। माछा पोखरीको लागि पनि त्यही फारमको यतापट्टि चाहिँ हामीले माछा पोखरीको लागि पनि यसरी ठाउँ तयार गर्दैछौँ। यहाँ चाहिँ हाम्रो चाहिँ दाना बनाउने, दाना राख्ने ठाउँ हो। यहाँ चाहिँ हामी यहाँ यो ठाउँमा चाहिँ दाना यसरी बनाउँछौँ र दाना पकाउने ठाउँ हो।